Hello everyone, welcome back to my another reaction video. सबैजना सन्चै आरामै हुनुहुन्छ होला र बेबोको रियल स्टोरीको सेकेन्ड पार्ट आइसकेको छ र तपाईहरुले फर्स्ट पार्ट हेर्नु भएको छैन भने हाम्रो साइग्रेस दाजुको साइग्रेस अफिसियल च्यानलमा रहेको छ, तपाईहरुले गएर हेर्न सक्नुहुन्छ। र रियाक्सन भिडियो हेर्नु परेमा मेरो च्यानलमा रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ गएर। र यदि तपाईहरुले यो सेकेन्ड पार्ट हेर्नु भएको छैन भने तपाईहरु पनि मसँग हेर्नुहोला र यो भिडियो मन परेमा एउटा लाइक, एउटा कमेन्ट एन्ड सेयर पनि गर्नुहोला र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। सो हामी भिडियो हेरौँ है त।
खैर, त्यसपछि मम्मीले अर्को बिहे गर्नुभयो। मेरो मम्मीको जोसँग विवाह भयो उहाँको पहिलो विवाह थियो। त्यसकारणले उहाँको घर परिवारले निकै धुमधामसँग विवाह सम्पन्न गराइदिनु भयो। म त्यसपछि भक्का निएर रोएँ। म रुनुको कारण मेरो मम्मीले अर्को विवाह गर्नुभयो भनेर थिएन। म रुनुको कारण मान्छेहरू बिहे गर्दाखेरि भोज बोलाउँछन्, तर मेरो मम्मीले बिहे गरेर मलाई भोज खान बोलाउनु भएन भनेर रोएको थिएँ।
ए मम्मीले भोजमा बोलाउनु भएन बिहे गरेर भने चाहिँ रोएको रहेछ कि अर्को बिहा गर्यो भने चाहिँ रोएको रहेछ।
मम्मीको विवाह पश्चात उहाँलाई मैले बाबा भनेर बोलाइनँ, अङ्कल भनेर बोलाउन थालेँ। तर अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने सोसल मिडियातिर मैले बाबा भनेर सम्बोधन गरेको देखिन्छ।
अङ्कल भनेर बोलाउने रहेछ।
हुन त मलाई अझै पनि अङ्कलै भन्न कम्फर्टेबल लाग्छ, तर यावत प्रश्नहरू आइराख्ने, कसरी तिम्रो बाबालाई तिमीले अङ्कल भन्छौ, उनी कसरी नाताले अङ्कल परे भनेर विभिन्न प्रश्नको सामना गर्नुभन्दा मैले सोसल मिडियामा चाहिँ बाबा भनेर सम्बोधन गर्छु। तर मलाई कम्फर्ट लाग्ने र आनी बानी बोलीचालीको भाषा भने उहाँलाई अङ्कल भनेर सम्बोधन गर्ने नै थियो। उहाँ यति उदारवादी हुनुहुन्थ्यो कि बेबो पनि त हाम्रै छोरी हो, किन उसलाई अरूको घरमा राख्ने, हामी नै उसलाई लिएर साथमा राखेर स्याहार सम्हार गर्न सकिहाल्छौँ नि, पाल्न सक्छौँ भनेर दिदीको घरबाट लिएर आएर मलाई साथमै राख्न थाल्नुभयो। यसरी म उहाँहरू सँगसँगै बसेर पढ्न लागेँ।
ए दिदी घरबाट लिएर आएर साथमा राखेर पढाउन लाउनु रहेछ होइन।
कक्षा उत्तीर्ण हुँदै गएपछि मलाई 8 कक्षामा भने निकै समस्या आइपर्यो। समस्या थियो डकुमेन्टको जालो। मसँग एउटा पनि कागजपत्र थिएन जुन आधिकारिक रूपमा मेरो जन्मदर्ता अथवा मेरो म हुनुको प्रमाण दर्शाइदिने कागजपत्र, त्यस्तो केही पनि थिएन। मलाई त्यो समस्याको जालोले घेर्न लाग्यो। 8 कक्षामा फर्म भर्नुपर्छ, सम्पूर्ण विवरण दिनुपर्छ, नाम, थर, ठेगाना, जन्ममिति आदि इत्यादि। त्यसमा बाबुको नाम, आमाको नाम पनि समावेश हुन्छ। मसँग पहिले कुनै पनि कागजपत्र नभएको कारणले म कागजविहीन थिएँ। आदरणीय हरिवंश आचार्य चिना हराएको मान्छे भने चाहिँ म जन्मदर्ता हराएको मान्छे थिएँ, मेरो जन्मदर्ता थिएन। तर त्यो समस्याको जालोलाई चिर्दै नयाँ निकास दिनुभयो मेरो नयाँ बाबा अर्थात् अङ्कलले।
ए जन्मदर्ता पनि रहेछ नि त, हराएर रहेछ अनि।
उहाँले नै मलाई कञ्चनबाट आफ्नो थर दिएर कञ्चन तामाङ बनाइदिनु भयो। त्यसपछि मैले नयाँ नाम पाएँ र कहलिएँ कञ्चन तामाङ।
ए यसरी भएछ नि त कञ्चन तामाङ।
सँगै बसिसके पछाडि बाबाले काममा मम्मीलाई पनि सँगै लगाउनु भयो।
ओके, बल्ल थाहा भयो।
बाबाले घर बनाउने ठेक्काहरू लिन थाल्नुभएको थियो। मम्मीले मिस्त्री काम गर्नुहुन्थ्यो र नयाँ बाबा र मम्मी सँगै काम गर्न थालिसक्नु भएपछि मैले पनि सघाउन जाने गर्थेँ।
ए नयाँ बाबा चाहिँ ठेकेदार रहेछ।
म बाबा मम्मीसँगै बालुवाहरू बोक्न, इँटाहरू बोक्न तत्पर हुन्थेँ। मलाई ती कामहरू गर्न कुनै पनि गाह्रो लाग्दैन थियो, रमाइलो लाग्थ्यो बाबा आमालाई सघाउनको लागि। मैले सानैदेखि दुःख खेपेको थिएँ, त्यसकारणले त्यस्ता दुःखहरूले मलाई सजिलै पगाल्न सक्दैन थियो। म त्यो इट्टाभन्दा पनि चट्टान भएर उभिएकी थिएँ।
सानैदेखि धेरै दुःख पाएको बेबोले।
हुन त मेरो बाबा आमाले मलाई कहिले पनि काम गर्न फोर्स गर्नु भएन, तर पनि घरमा सघाउनुपर्छ, सानैदेखि काम गर्नुपर्छ भन्ने कुराले मस्तिष्कमा डेरा जमाएको थियो। त्यसकारणले म पनि ज्यामी काम गर्न जान्थेँ कक्षा 8-9 पढ्दादेखि नै। जति दुःख भए पनि मलाई मेरो स्टेप फादरसँग कुनै पनि कम्प्लेन भएन। साधारण भाषामा भन्नुपर्दाखेरि आजकल अधिकांश मान्छेले मेरो सौताने बुबा अथवा सौताने आमा मेरो लागि विष भइदियो भनेर कथनहरू भनेको सुनिन्छ, तर मेरो लागि मेरो स्टेप फादर मेरो लागि भगवान सरी आइदिनु भयो। मलाई कुनै पनि गुनासो थिएन। चाहनु भएको थियो भने उहाँले म जहाँ थिएँ त्यहीँ छोडिदिन सक्नुहुन्थ्यो, तर मलाई दिदीको घरबाट हामीसँगै राख्नुपर्छ भनेर लिएर आएर पढाएर मेरो लालन पालन गरिदिनु भयो। मलाई नाम अनि थर दिनुभयो, छत अनि घर दिनुभयो।
बेबोको सेकेन्ड बुवा चाहिँ एकदमै उदार खालको हुनुहुँदो रहेछ कि, एकदमै राम्रो मान्छे के।
त्यसकारणले पनि अहिलेसम्म उहाँ देउताको भूमिकामा हुनुहुन्छ भनेर म उहाँलाई मनमनै पुज्ने गर्छु। समय क्रम बित्दै जाँदाखेरि बाबाहरूको पनि अंशको भागभन्डा भयो।
अहिलेको जमाना कहाँ पाइन्छ होइन यस्तो मान्छेहरू।
पहाड घरमा अंश भएको कारणले त्यो बेचेर हामीले तराईतिरै घर बनाउने विचार गरेका थियौँ। त्यो घर अरूले बनाउने घरभन्दा विशेष के कारणले भइदियो भने मानिसहरू घर बनाउन सिकर्मी डकर्मी खोज्छन्, तर हाम्रो घरभित्र नै ठेकदार, मिस्त्री, लेबर सबै भएको कारणले हामी आफैले त्यो घर बनाउने निर्णय गऱ्यौँ।
तिनैजना भयो नि त।
त्यसरी हामी सबैजना आफै आफै मिलेर घर बनायौँ। हामीले बाहिरको मान्छे घर बनाउन लगाउनु परेन। जुन कुरा हामीले सक्थ्यौँ मजाले गऱ्यौँ। त्यो हाम्रो एउटा स्वर्गको सानो टुक्रा भएको थियो। एउटा गीत छ, मैले गीत छोडिआएँ फुलको तरेलीमा, कहाँ खोजौँ कहाँ भेटौँ कसको परेलीमा।
सबैको हातमा सिप थियो होइन, त्यही भएर तिनैजना मिलेर घर बनाएछ।
सुनको बिहानी मुस्काउने सानो गाउँ थियो, स्वर्ग हो कि धरती हो शान्त ठाउँ थियो।
आउने जिरिङ जिरिङ हुन्छ हो सुन्ने बेलामा कथा सुन्यो भने
त्यस्तै गीतले भने जस्तै त्यो सानो अनि शान्त ठाउँ हाम्रो लागि मुटुको टुक्रा थियो।
गुज बम आउँछ हौ, गुज बम।
घरबाट केही टाढा रहे पनि आफूले कहीँ तरेलीमा गीत छोडेर आए जस्तो, मुटु त्यहीँ छोडेर आएको जस्तो हुन्छ। त्यति प्यारो थियो त्यो घर, किनकि हामी आफैले नङ्ग्रा खियाएर घर बनाएका थियौँ। यसरी सानो स्वर्गको टुक्रामा हुर्किँदै हुर्किँदै केही समय बित्यो। समय क्रमसँगै सबै मान्छे एउटै दिशातिर जान्छ भन्ने हुँदैन। ममा पनि केही परिवर्तनहरू आउन थाल्यो। अहिले सम्झिँदा महसुस हुन्छ म केही बाटो बिराएर हिँडिरहेको जस्तो मलाई अहिले भान हुन्छ। म केही बिग्रेको जस्तो, उमेरको उन्मादमा बाटो भुलेको जस्तो आफूलाई पाउन थालेँ। म कसैको पनि कुरा नटेर्ने अटेरी अटेरी स्वभावको हुँदै जान थालेँ। म कसैको पनि कुरा नसुनिकन आफै काम गर्छु भन्दै क्राउड भन्ने होटल खोलेको थियो, हो त्यहीँ गएर काम गर्न थालेँ। त्यहाँ यतिसम्म म काममा लिप्त थिएँ कि म आफै वेटर पनि गर्थेँ, काउन्टर पनि हेर्थेँ, बरार कुडाल पनि गर्थेँ र साथै भाँडा पनि मोल्थेँ। आवश्यक परेको बेलामा किचनमा गएर पकाउने काम पनि गर्थेँ। समग्रमा भन्नुपर्दा म सम्पूर्ण कामहरू तानिदिन्थेँ।
सबै काम गर्ने छ, अलराउन्डर।
सानै उमेरमा केही पैसा कमाउन थालेपछि म अलिकति मात्तिएको थिएँ। मम्मीहरूले भनेको कुरा नमान्ने, अटेरी गर्ने, आफ्नै धुनमा अनि रफ्तारमा बेजोडले दगुर्थेँ, म कुद्थेँ। थाहा छैन गन्तव्य कहाँ हो, तर तुफान कुद्थेँ। यसरी बेतोडले दौडिँदा दौडिँदै म एसईको सङ्घारमा पुगेँ। एसई पछि +2 पढ्ने बेला भयो। मम्मी बाबाले जसरी भए पनि मेरो पढाइलाई अगाडि बढाउने हुनुभयो। यसरी +2 जोइन गरिसके पछाडि म बेतोडले दौडिरहेको मान्छेलाई अर्को एउटा ऊर्जा दियो। होइन, सानैदेखि अभावमा बाँचियो, पैसा त आवश्यक रहेछ, पैसा जसरी भए पनि कमाउनुपर्छ। आमा बुवाले कति दुःख गरेर यहाँसम्म पुऱ्याएको छन्, म त पैसा कमाउनतिर लाग्छु भन्ने सोच आयो। त्यसपछि विचार आयो, यति होटलमा काम गरेर उँभो लागिँदैन। अनि मैले मम्मीलाई एउटा प्रस्तावना राखेँ, मम्मी म सब छोडेर काठमाडौँ जान्छु अनि धेरै पैसा कमाउँछु। लहलहीमा लागेको अनि छुट्टै आशा राखेको मान्छे बिना कुनै चिनजान काठमाडौँमा कति गाह्रो हुन्छ भन्ने कुरा मलाई हेक्का थिएन। मम्मीले पनि हुन्छको स्वीकृति दिनुभएपछि मैले काठमाडौँमा पहिलोपटक पाइला राखेँ। म भिडमा हराए जस्तो भएँ।
काठमाडौँ गएको रहेछ होइन त्यसपछि।
चारैतिर मान्छे मान्छे, कहाँबाट के सुरु गरेँ मलाई केही पनि थाहा थिएन। न चिनेको मान्छे थियो न कोही आफन्त नै। म एक्कासी भिडमा होमिएको एउटा अन्जान मान्छे थिएँ।
नौलो सहर नौलो मान्छे एक्कासी जाँदाखेरि त
अन्जान सहरमा आफूलाई अन्जान पाउँदै थिएँ। म आफैभित्र पनि आफूलाई हराएको महसुस गर्दै थिएँ। तर ईश्वरले केही न केही अनौठो कुरा दिएकै हुन्छ मान्छेलाई अन्जान ठाउँमा पनि उभा हुनको लागि र दह्रो गरी टेक्नको लागि। सायद मेरो बोली र म मान्छेसँग खुल्न सक्ने क्षमताले गरेर नै होला मलाई अगाडि बढाउँदै थियो।
एउटा न एउटा बाटो देखाउँछ भन्छ नि त्यस्तै।
त्यही कारणले मान्छेहरूले मलाई रुचाएको पाएँ मैले र मैले काठमाडौँमा एउटा सहारा पाएँ, विनिता राई। उहाँ धीरे धीरे आफ्नो कोठामा लानुभयो र हामी सँगै र हामी कोठामा मिलेर बस्न थाल्यौँ र सँगै जागिर खोज्न थाल्यौँ। त्यसपछि बल्ल तल्ल खोजेर जागिर पाइयो। पहिलो जागिर मेरो काठमाडौँमा के थियो भने फर्निचर पसलमा काम गर्नुपर्ने। काम कस्तो थियो भन्दा फर्निचरमा खास्के लगाउने, पुटिङ लगाउने, रङरोदन गर्ने।
पहिलो काम फर्निचर पसलमा।
पैसा मेरो पहिलो पटक 7,000 आउनेवाला थियो। त्यही 7,000ले मैले जीवनयापन गर्दै थिएँ। काम अलिक कठिन नै थियो तर पैसा कमाइन्थ्यो। यतिन्जेल मलाई के हेक्का भइसकेको थियो भने कसैको जिन्दगीमा बोझ बनेर बस्नु हुँदैन। जबसम्म जागिर थिएन साथीहरूले पनि पाले। अब कति दिन चाहिँ पाल्न सक्लान् र धेरै दिन बस्दाखेरि उनीहरूको लागि बोझ बनिदिन्छु अनि सम्बन्ध त्यत्तिकै बिग्रिएर जान्छ। यो सम्बन्धलाई जोगाउनु छ भने मैले पनि जागिर खाइसकेँ, बेलैमा आफ्नै कोठा सरेर म यहाँबाट जानुपर्छ। त्यही सोचले मैले कोठा लिएर त्यहाँबाट बिदा भएँ।
कोठा ड्वाङड्वाङटी खाली थियो, केही पनि थिएन। तर भनिन्छ नि, एक थुकी सुकी सय थुकी नदी। त्यसरी मैले बिस्तारै बिस्तारै सामानहरू जोड्दै जान थालेँ। यसरी म रुममा एक्लै बस्न थालेँ। काठमाडौँ सहर हेर्दा लाग्छ रहर भने चाहिँ रहर लाग्दो सहरमा कामको भने कहर। त्यति काम पाउन पनि कति पिउनु पर्ने जहर।
काठमाडौँ सहर हेर्दा लाग्दछ रहर, तर गाह्रो एकदमै कठिन, स्ट्रगल धेरै।
त्यति हुँदाहुँदै पनि काम खोज्न जाँदाखेरि सानो मान्छे काम गर्ला भनेर कसैले विश्वासै नगर्ने, हत्तपत्त काम नै नदिने। खैर, हसल गर्न छोडिनँ, अर्थात् दौडेको दौडे, लडेको लड्दै उठेको उठे।
हो नि, अब सानो उसको मान्छे होइन, अब कसरी काम गर्छ भन्ने जसले नि।
मैले फाइट गर्न छोडिनँ, कामको लागि लडिरहेँ। बल्ल बल्ल लिच्चीको जुस फ्याक्ट्रीमा काम पाएँ। लिच्ची जुस फ्याक्ट्रीमा भने मेरो लागि मनज्ञ आम्दानी हुन्थ्यो। 8500 मेरो स्यालेरी थियो। धेरै समयसम्म त्यहीँ काम गरेँ। काम गर्दा गर्दै फ्याट्ट लकडाउन भइदियो। लकडाउन भएपछि सबै कुरा ठप्प भइदियो। लकडाउनले सबै कुरा ठप्प त भइदियो, तर भाडा त ठप्प हुँदैन, रुम भाडा त तिर्नै पर्यो।
लकडाउन भएछ।
अब काम नभएपछि आम्दानीको स्रोत पनि भएन, पर्यो आपत।
काम ठप्प भयो भने भाडा त तिर्नै पर्यो, खानु पर्यो।
यता आँटेर एक्लै रुम लिएर बसिएको छु, सानो छु, कसलाई हार गुहार गर्नु। लिची जुस फ्याक्ट्रीमा काम गर्दाखेरि म यति काममा तल्लीन भएँ कि म काठमाडौँ सहर घुम्नै पाइनँ। घुम्न पनि के जानु, हप्ताको 6 दिन काम गर्नु पर्थ्यो, शनिबार एक दिन बिदा हुन्थ्यो। अनि शनिबार पनि काम गऱ्यो भने डबल पैसा पाइन्थ्यो।
काममा गयो आयो, रुममा सुत्यो, खायो, फेरि काममा गयो।
त्यो पैसा कमाउने लोभमा पनि मैले आफ्नो रहरहरूलाई तिलाञ्जली दिएँ। शनिबार काम गर्न जाँदा खाना पनि त्यहीँ खान पाइन्थ्यो। त्यस कारणले पनि म सातै दिन घन्टौँ घन्टौँ खटिएर लिची फ्याक्ट्रीमा काम गर्थेँ र आफ्नो आम्दानीको स्रोत बनाएको थिएँ राम्रै। तर जब लकडाउन भइदियो, मेरो आम्दानीको स्रोत पुरै सुक्यो। खानुपर्ने, कोठा भाडा तिर्नुपर्ने र यताउता गर्दाखेरि पैसा खर्च हुने, ती सम्पूर्ण कुराहरू मैले अब एक्लै धान्नुपर्ने थियो बिना आय नै। त्यसपछि म लकडाउनमै भए पनि काम खोज्न भौतारिन थालेँ। लिची जुस फ्याक्ट्री बन्द भइसके पछाडि म अब केही न केही त गर्नुपर्छ भनेर काम खोज्दै जाने क्रममा सात दोबाटोको चोकमा यहाँ जब पाइन्छ भनेर कागज बाँडिरहेको देखेँ। त्यो कागज के होला भनेर पढेँ पनि, हामी तपाईँलाई जागिर दिन्छौँ र ट्रेनिङ पनि दिन्छौँ, यसमा सम्पर्क गर्नुहोला भनेर लेखेको देखेपछि आशा पलायो र कुद्दै त्यही अफिसमा पुगेँ।
बिचरा कता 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 भतरिँदै हेर्छ।
उनीहरूको भनाइअनुसार हामी जागिर दिन्छौँ र ट्रेनिङ पनि दिन्छौँ। ओहो, नजानेको काममा ट्रेनिङ दिन्छ भने त ठिक छ नि, सिकेर भए पनि गर्नुपर्छ जस्तो लाग्यो। खुसी भएँ। अब नआएको काम पो गर्न गाह्रो, नयाँ काम आफूलाई ज्ञान नभए तापनि कसैले सिकाइदिन्छ भने के गाह्रो छ र, सिकिहालेला नि भनेर दौडेर गएर बुझ्न गएको। उनीहरूको भनाइअनुसार त सिकाइदिने अरे, अनि सिकाएको पनि 6000 रुपियाँ तिर्नुपर्ने अरे, अनि उसैकोमा काम गरिदिनु पर्ने अरे, अनि पर पिसको अनुसार पैसा दिन्छु भन्न थाल्यो।
ए
मसँग त 6000 रुपियाँ पनि थिएन काम सिक्नको लागि। अब मसँग 6000 भइदिएको भए म उनीहरूसँग काम सिक्न जान्थेँ होला अरे, अनि काम सिकेको 6000 पनि पहिले तिर्नुपर्ने अरे, अनि बल्ल फेरि उनीहरूकोमै काम गर्नुपर्ने अरे, अनि मैले गरेको काम बाबत पर पिसको मलाई थोरै थोरै आम्दानी दिने अरे।
पैसा दिएर सिकेर अनि फेरि त्यहीँ काम गरिदिनु पर्ने। त्यही त भने।
यो स्किम मलाई मन परेन। 6000 थियो भने म त्यो काम खोज्ने जान्न थिएँ। फेरि कोही साथीभाइसँग मागेर 6000 लिएर उसलाई बुझाउनु भनेको म आफै फेरि सुक्खा हुनु हो। अर्थात् म ऋणमा नपर्नको लागि म ऋण लिएर फेरि ऋणमै पर्नु, कस्तो हिसाब किताब हो यो। मैले त्यो काम त्यहीँ छोडिदिएँ र घर नजिकैको एकजनाले गुडिया बनाउने काम गर्नुहुन्थ्यो। म पनि त्यहीँ काम गर्न थालेँ। त्यहाँ गुडिया सिलाउनलाई सिकाउँथ्यो, सिकेर गर्नु पर्थ्यो। र त्यस कार्यालयमा काम गर्दा गर्दै जति छिटो गुडिया सिलाउन सक्यो त्यति नै पैसा मिल्ने गर्थ्यो। अर्थात् स्पिड एकदम चाहिन्थ्यो। हातको स्पिड यति हुनुपर्थ्यो कि सकेसम्म छिटो छिटो गुडियाको पिसहरू निकाल्नु पर्थ्यो। तर आफूलाई भने जे कुरा पनि पर्फेक्ट चाहिने। मलाई बाघको जुङ्गा पनि सिधा सिधा, आँखा पनि गोलो गोलो अनि पर्फेक्ट होस् जस्तो लाग्ने र त्यो पर्फेक्ट बनाउने चक्करमा मेरो टाइम यति धेरै लाग्थ्यो कि मैले धेरै पिस निकाल्न सक्दैन थिएँ।
जति धेरै पिस निकाल्यो त्यति धेरै पैसा आउने होला।
मेहनत गरेर राम्रो काम गरौँ भन्यो, समयको पाबन्दी थियो।
राम्रो बनाउने भनेर खोज्यो, झन् टाइम लाग्छ नि त, झन् टाइम कन्ज्युम हुन्छ, धेरै बनाउन सकिँदैन।
यसरी मैले पिसहरू थोरै निकाल्थेँ किनकि म क्वालिटी काम दिने प्रयास गर्थेँ र मैले धेरै आम्दानी पनि गर्न पाइनँ। तर पनि उहाँहरूले मेरो कामको स्तरीयता बुझ्नुभयो र यसरी मलाई दिनकै आउने जाने भाडा दिएर अफिसमा बोलाउन थाल्नुभयो काम गर्नको लागि।
क्वान्टिटी भन्दा पनि क्वालिटी दिने प्रयास गर्दो रहेछ चाहिँ बेबल, त्यही भएर।
तर म दैनिक आवत जावत गर्न नसक्ने भएको कारणले सबै सामान कोठामै लिएर आएर दिनभरि गुडिया बनाएर बनिसकेको गुडिया भने पुर्याउन जान्थेँ। तर त्यसबाट पनि खासै मनज्ञ आम्दानी मैले कमाउन सकिनँ। त्यति आम्दानीले त काठमाडौँ सहरमा बस्न पनि गाह्रो पर्न थाल्यो।
त्यसपछि मैले अर्को काम पाएँ, पस्मिनामा काम गर्ने।
गाह्रो छ, स्ट्रगल धेरै गरे अब बेबोले यार बिचरा सानो उमेरमा।
त्यहाँ चाहिँ धागोलाई मसिनमा राखेर डल्लो पार्नु पर्थ्यो अनि त्यहाँबाट सलहरू उत्पादन हुन्थ्यो। यसरी त्यहाँ काम थाल्दाखेरि असन्तुष्टि त काममा मलाई केही पनि थिएन, गाह्रो लाग्ने भन्ने थिएन, तर पैसै नदिने, एकदमै ढिलो दिने, आएर कराको करै गर्ने अनि आफ्नो तरिकाले राम्रोसँग काम गर्दा गर्दै पनि कोही कराउँछ भने हामीलाई पनि त रिस उठ्छ, ह्या तेरो काम भनेर मलाई छोडिदिनु मन लाग्यो। यो लकडाउनको पिरियडमा म यति धेरै भौतारिएँ काम खोज्नलाई, कहिले कहाँ कहिले कहाँ त ठोकिरहेँ।
हो नि, राम्रो गर्दा गर्दै कराउँछ जसलाई नि रिस उठ्छ नि त्यो त होइन।
त्यसपछि अन्ततोगत मैले पहिले सानैदेखि गर्दै आएको काम फेला पर्यो, त्यो हो ज्यामी काम, जुन मैले सानैदेखि गर्दै आएको थिएँ। मलाई लाग्यो भारी बोक्नु त हो, के गाह्रो छ र, र मैले ट्राई गर्ने विचार गरेँ। ज्यामी काममा चाहिँ मलाई टायल मार्बलहरू जुन भुइँमा बिछ्याइन्छ त्यो सम्बन्धी काम गर्ने भाग पर्यो। म त्यो बोकेर पनि हिँड्थेँ। त्यो बोक्न चाहिँ मलाई निकै गाह्रो लाग्थ्यो, शरीरले थाम्न सक्दैन थियो, तर पनि बल गरी गरी कोसिस गर्थेँ।
ओ my God, त्यस्तो गरौँ हुन्छ टायल फेरि त्यो सानो उमेरमा।
त्यो बाहेकको सिमेन्टी मसलाहरू घोल्ने काम भने मलाई केही गाह्रो लाग्दैन थियो। म ज्यामी काम हाँसी हाँसी गर्न थालेको थिएँ। अहिलेसम्म अरू काम गरेर 6000 र 8500 मात्र कमाएको मान्छे ज्यामी काम गरेर भने मैले जिन्दगीकै सबैभन्दा बढी पैसा पहिलोपटक कमाएको थिएँ। 18,500 मेरो पहिलो कमाइ थियो। पैसा हात परेपछि मैले सबैभन्दा पहिलो गर्नुपर्ने काम अरूको तिर्ने काम सम्झिरहेको थिएँ।
18,500।
बरु लिन बिर्सिनुहोस् तर तिर्न कहिले नबिर्सिनुहोस् भन्ने उक्ति दिमागमा थियो मलाई। भाडा बाँकी थियो, सबै भाडा क्लियर गरिदिएँ।
हो, तिर्न चाहिँ कहिले बिर्सिनु हुँदैन कि।
रासन बाँकी थियो, त्यो पनि क्लियर गरिदिएँ। म ऋणमुक्त हुन चाहन्थेँ। त्यो आएको 18,000 चान्चुन पैसाले म आफू ऋणमुक्त भएँ पहिले। कस्तो सन्तुष्टि मिलेको। मैले ज्यामी काम गर्दा जिन्दगीको सबैभन्दा धेरै कमाइ हात पारेको थिएँ, तर त्यो कमाइ हात पार्नु पनि सजिलो थिएन।
अनेस्टी।
मैले पहिलोपटक ज्यामी काम माग्न जाँदाखेरि मेरो शरीर हेरेर, मेरो उमेर अनि मेरो बनावट हेरेर तैँले काम गर्न सक्लास् र भन्ने शङ्काको दृष्टिकोणले हेरिएको थियो। खैर, मनमा आँट थियो, लुकेको ज्यानमा सुकेको बल भने झैँ मर्ता क्या नै करता, परेपछि जे पनि गरिन्छ हो, त्यही गर्ने आँटमा थिएँ म।
अब सानो कदको मान्छे, सानो मान्छे अनि गर्नु सक्छ भन्ने ऊ हुन्छ जसलाई नि होइन।
त्यो आँटले सार्थकता लियो र म ज्यामी काममा रमाउन थालेँ।
बिचरा गाह्रो छ, स्ट्रगल गर्नु परेको छ, चाहिएको छ, गर्नु पऱ्यो नि जसरी होइन।
त्यही रमाउँदा रमाउँदै मैले ज्यामी काम गर्दा गर्दै भिडियोहरू पनि बनाउन थालेँ। भिडियो बनाउँदा बनाउँदै त्यो ज्यामी काम गर्दै भिडियो बनाएको धेरैले मन पराउनु भएछ। मेरो टिकटक करियर यसरी शुभारम्भ भयो।
त्यहाँबाट चाहिँ टिकटक करियर सुरु भयो रहेछ, ज्यामी काम गर्दा गर्दै भिडियो बनाउँदै गर्दाखेरि।
म ज्यामी काम गर्दा गर्दै नाची नाची भिडियो बनाउँथेँ। मान्छेहरू त्यसबाट प्रोत्साहित हुँदा रहेछन्। उहाँहरू मलाई कमेन्ट गर्नुहुन्थ्यो, हो यसरी काम गर्नुपर्छ, काम ठुलो सानो हुँदैन है नानु भनेर प्रोत्साहन दिनुहुन्थ्यो। म झन् हौसिन्थेँ र आफ्नो काम मजाले इन्जोय गरेर गर्थेँ। जब काममा इन्जोय हुन्छ काम काम जस्तो लाग्दैन। मलाई त्यस्तै हुँदै थियो। मैले टिकटक भिडियो पनि बनाउँदै थिएँ र ज्यामी काम पनि गर्दै थिएँ।
सही हो।
मैले टिकटकबाट पैसा कमाएको थिइनँ, तर आत्मसन्तुष्टि भने कमाएको थिएँ। पैसा भने मैले ज्यामी काम गरेर कमाएकै थिएँ। त्यही काम गर्दा गर्दै त्यहाँ एउटा अङ्कल धेरै राम्रो साथी बनिसक्नु भएको थियो। मलाई धेरै काम गर्न दिनुहुन्थेन, भारी भारी काम आफै गर्नुहुन्थ्यो र मलाई सजिलो काम दिन थाल्नुभएको थियो। यसरी मलाई एकदम सहयोग गर्नुभएको थियो त्यो अङ्कलले। तर त्यहाँको काम सकिसकेपछि, मैले पैसा थापिसकेपछि अन्त काम गर्न जानुपर्ने भयो। त्यहाँ सबै मान्छे अन्जान थिए। हुन त सबै पहिला अन्जान नै हुन्छन्, पछि आफ्नो हुँदै जाने हो। तर पनि त्यहाँ मलाई अरू सरह नै भारी बोक्न पर्थ्यो। त्यो बाध्यता थियो। यस्तो गरौँ गरौँ भारी बोक्नु पर्थ्यो। मेरो ज्यानले थेग्न गाह्रो हुन्थ्यो। तर पनि मैले असिन पसिन भएर भए पनि भारी बोक्थेँ।
यस्तो सानो उमेरमा त्यस्तो गरौँ गरौँ भारी बोक्न कम गाह्रो हुन्छ बिचरा।
म ज्यामी काम गर्दा गर्दै मेरो शरीरले थेग्न गाह्रो पर्दै थियो। दिन प्रतिदिन मेरो शरीर जीर्ण हुँदै जाँदै थियो। तर पनि मैले कुनै कम्प्लेन नगरिकनै काम गरिरहेको थिएँ। त्यही क्रममा एक दिन ठ्याक्क मेरो नजर यहाँ भ्याकेन्सी खाली छ भन्ने एउटा सूचनामा गयो। नजिकैको मामा भान्जा भन्ने क्याफेमा भ्याकेन्सी खाली रहेछ। सोचेँ त्यहीँ अप्लाई गर्छु र गरी पनि हालेँ। त्यस क्याफेमा मैले पहिले भने जस्तै अलराउन्डर गर्नु पर्थ्यो। 8000 मेरो तलब थियो। भाँडा माझ्ने, क्यासियर बन्ने, सम्पूर्ण कुरा व्यवस्थापन गर्ने आफैले गर्थेँ।
अलराउन्डर पहिला जस्तै।
म त्यहीँ काम गर्न लागेँ र रम्न लागेँ। यो दौरानमा मैले जुनसुकै काम पनि किन गरेँ भने मलाई पढाइले केही सहयोग गर्ला जस्तो लागेन। त्यो बेलामा मेरो मस्तिष्कमा पढ्नुको उद्देश्य भनेकै पैसा कमाउनु हो। बरु पैसा कमाउन म जति भए पनि मेहनत गर्न सक्छु भनेर म त्यो इगोले भए पनि काठमाडौँ आएको थिएँ। काठमाडौँ आइसकेपछि अब काठमाडौँ त आइयो, जसरी भए पनि मैले पैसा कमाउनै पर्छ भन्ने एउटा सोच आयो र त्यसरी बल गर्दै गएँ, मेहनत गर्दै गएँ र काम गर्दै गएँ।
यसरी मैले छोरा मान्छेले गर्ने वा छोरी मान्छेले गर्ने कुनै पनि विभेद नराखिकन जस्तो काम पनि गरिदिएँ। त्यही ज्यामी काम गर्दा गर्दै मेरो जीवनमा एकजना केटा आएको थियो, जसलाई मैले मन पराउन थालेकी थिएँ र उसले पनि मलाई प्रेम गर्न थालेको थियो। प्रेम भनौँ वा के भनौँ, जस हामी दुवैजना मायामा थियौँ। उसको नाम मैले यहाँ खुलाउन चाहन्थेँ, सक्थेँ पनि। फेरि उसको नाम खुलाउँदा उसको जीवनमा असर पर्छ कि भन्ने प्रश्नमा यसो सोचेँ र उत्तर दिएँ, त्यसलाई त के असर पर्छ र, खुब मस्ती गरेर बसेको छ, सुन्नुहोस् न। तर पनि ठिक छ, कुनै जमानामा प्रेम गरेको मान्छे हो, त्यही मर्यादामा उसको नाम खुलाइन। यसरी मेरो पनि लभ पर्यो। सुरु सुरुमा लभ पर्दा त सबैलाई रमाइलो हुन्छ, पहिला मिठो, अनि अब चपाएर फाल्न लागेको चुइगम जस्तो हुँदै जान थाल्यो सम्बन्ध।
लभ पर्यो।
कसरी, अर्को भागमा भन्नेछु।
सुरुमा चाहिँ मिठो, पछि चाहिँ काम नलाग्ने भनेर उ गर्छ कि, त्यस्तै हो।
एउटा चुइगम सुरुमा बहुत गुलियो हुन्छ, चपाउँदै जान थालेपछि रस सकिँदै जान्छ र त्यो चपाइरहने एउटा फाल्न लागेको बोझ मात्रै हुन्छ। हो, म पनि कसैको जिन्दगीमा फाल्न लागेको बोझ बन्दै थिएँ।
बिचरा। ओके, यो चाहिँ बेबोको चाहिँ सेकेन्ड पार्ट रहेको थियो। अब बेबोको स्टोरी चाहिँ एकदमै होइन, एकदमै हर्ट टचिङ खालको हुन्छ होइन। स्टोरी सुन्दा पनि एकदमै गुज बम्स आउँछ कि, मेरो त गुज बम्सै आएन स्टोरी सुन्दा सुन्दै होइन। अब कामको लागि यता र उता भौतारिने होइन। अब बिचरा अब एउटा अब सानो कदको मान्छे, सानो मान्छे होइन, अब कसैलाई काम गर्न कसैको ठाउँमा गएर काम सोद्धा पनि होइन, अब यो मान्छे हेरेर होइन अब गर्न सक्छौ भनेर यसरी ऊ भन्ने, तर हार नखाइकन होइन, भौतारी भए पनि हार नखाइकन हरेक ठाउँ गएर काम खोजेर पनि काम गरेर आफ्नो होइन जीवनयापन चाहिँ गरिरहेको थियो बेबोले चाहिँ होइन। तर स्ट्रगल चाहिँ धेरै नै गरेको हो बेबोले होइन। अब एक्लै काठमाडौँ गएर काठमाडौँ बसेर होइन, हरेक ठाउँमा काम खोजेर काम गरेर आफ्नो कोठा भाडा तिरेर आफ्नो होइन अब सबै खाने व्यवस्था गरेर पनि होइन त्यसरी जीवनयापन चाहिँ गरिरहेको थियो होइन। यसरी जिन्दगी बितिरहेको थियो। अब कति ठाउँमा काम गर्यो, कति अब क्याफेमा होइन, उता फर्निचरमा, लिची कम्पनी, त्यस्तो अब कति धेरैमा काम गर्यो, कति धेरै काम खोज्यो होइन। तर बेबोको चाहिँ अब स्टोरी चाहिँ यस्तो स्ट्रगल त धेरै स्ट्रगल होइन, सानोमा धेरै दुःख पाएको, धेरै अब दुःखमा हुर्किएको होइन, त दुःखमा हुर्केको भएर पनि होला होइन, ऊ एकदमै चट्टान सरीकै अब जुनै कुरा गर्न पनि त्यस्तो ऊ नहुने होइन, गरिरहेको काम जस्तो लाग्ने होइन, जुनै कुरा अब सानैदेखि काम गरिरहेको हो नि त होइन, त्यही भएर त्यस्तो अब जुन काम गरे पनि आँट नसक्ने क्या, काम गर्छु गर्न सक्छु म भनेर अगाडि बढ्ने त्यस्तो खालको भएर नै उसले चाहिँ आफ्नो चाहिँ सबै अब आफ्नो अब सबै आफूलाई चाहिने कुराहरू सबै चाहिँ काम गरेर पुरा गरिरहेको थियो होइन। अब बेबोको भन्नुपर्दा यो सेकेन्ड पार्टमा चाहिँ त्यही हो, अब उसले गरेको स्ट्रगलहरू होइन, अब काम अबदेखि लिएर अब कहाँ कहाँ भौतारियो कामको लागि होइन, कसरी आफ्नो जीवनलाई अगाडि बढायो होइन, कसरी अब कहाँ गएर कता कता गएर काम खोजेर आफ्नो जीवनलाई यापन गर्यो, बितायो, त्यसको बारेमा रहेको थियो। र अब अर्को पार्ट पनि आउनेछ, अर्को पार्टमा चाहिँ अब के के हुनेछ त्यो हामी हेर्ने छौँ। र तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो र तपाईँहरूलाई यो भिडियो हेरेर के लाग्यो तपाईँहरूले प्लिज कमेन्ट गर्नुहोला र भिडियो मन परेमा एउटा लाइक, एउटा कमेन्ट एन्ड सेयर पनि गर्नुहोला। So thank you so much for watching this video guys and stay tuned for another video. Thank you so much.